कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने भनेर डिसाइड गर्नु विक्स बिताइदिनु र be a victim of analysis paralysis, but coding गर्न चाहिँ एक्चुअली कहिले स्टार्ट नै नगर्नु। After you procrastinate for weeks र तपाईँले जब बल्ल सिक्न सुरु गर्नुहुन्छ, सुरुमा basic concepts like algorithms, data स्ट्रक्चर्सहरूलाई completely skip गरिदिनु and directly jump into complex frameworks like React or Node.js, even though तपाईँलाई थाहा छैन how a for loop even works. तपाईँले कोडिङ गर्दा सधैँ सबसे आउटडेटेड टुल्सहरू मात्र युज गर्नु, for example, Notepad as your text editor, र भुलेर पनि गिट जस्तो भर्जन कन्ट्रोल सिस्टम युज नगर्नु। यसले तपाईँको कोड ट्र्याक र म्यानेज मात्र गर्छ, अरू केही गर्दैन। र सबसे बेस्ट भनेको त अनलाइन कोड कम्पाइलर्स र आइडिइजहरूलाई कम्प्लिटली इग्नोर हान्नु र पेपरमा कोड लेख्नु। Debugging is so overrated नि। Just copy paste your code from Stack Overflow र hope for the best. If त्यो कोडमा बग आयो भने just blame your internet connection or your computer. Documentations are complete waste of time. Official documents पढ्नुभन्दा just watch some random YouTube tutorials which aren't even related to your problem र जसले तपाईँको टाइम मात्र वेस्ट गर्छ। रिमेम्बर गाइज, तपाईँ एउटा राम्रो प्रोग्रामर तब मात्र बन्नुहुन्छ when you will have दर्जनौँ certificates, mainly from paid courses. If कसैले तपाईँलाई रियल वर्ल्ड प्रोजेक्ट्स बनाउनु, आफ्नो स्किल इम्प्रुभ गर्नलाई भन्छ भने that person is lying to you. सधैँ एक्लै कोडिङ गर्नु र ग्रुप प्रोजेक्ट्सहरूलाई कम्प्लिटली अभोइड गर्नु र झुक्केर पनि कोही फेलो प्रोग्रामरलाई हेल्प नमाग्नु र कोडिङ कम्युनिटिजहरूबाट जति सक्नुहुन्छ त्यति टाढा बस्नु। यति स्टेप्स फलो गरिसकेपछि वान मन्थभित्रै तपाईँको फ्याङमा जब लाग्छ, त्यो पनि without any interview, believe me. And yeah, that's it. Bye.